होइन, बाधक संविधान भयो अहिले। तपाईँहरूको एजेन्डालाई कार्यान्वयन गर्नको लागि, प्रत्यक्ष कार्यकारीमा जानको लागि बाधक चाहिँ संविधान छ। फेरि नेपालको संविधान 2072 ले त्यो अधिकार दिएको छैन।
हो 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 हो। तर यो वीरगति प्राप्त गरेको यो सबै ज्यानधनको क्षति, देशको यत्रो ठुलो आहुति, यो चाहिँ तपाईँको संविधानभन्दा चाहिँ माथि राखौँ, संविधानलाई यसले नच्यापौँ, बुझ्नुभयो नि?
देशमा शान्ति, विकास र समृद्धि युवाहरूको चाहना हो, तपाईँको पनि चाहना हो,
हजुर, डेफिनेटली सबैको नि त्यो त।
सबैको साझा एजेन्डा हो, सङ्कल्प हो।
हजुर हजुर हो,
दिगो शान्ति नेपालीहरू चाहन्छन्, अशान्ति चाहँदैनन्।
एकदम।
तर नेपाली समाज किन हिंसक बनिरहेछ? कारण तपाईँले पत्ता लगाउनु भयो पछिल्लो समय ढुङ्गानाजी?
त्यो त तपाईँको डिससेटिस्फ्याक्सन भएपछि, रोजगारी नभएपछि, दुःख यति पाएपछि, सरकारबाटै भनौँ न, सरकार त पेरेन्ट हो नि त, अभिभावक हो नि त, अभिभावकबाटै बच्चाको शोषण भएपछि अब यो त तपाईँको सबै यो रिसहरू त भनौँ न भित्रै होला नि। अनि रिस हुनु पनि त्यो त एकदम मानवीय कुरा हो। चित्त नबुझेपछि त दुख्दै जान्छ, दुख्दै जान्छ, दुख्दै जान्छ, फुट्ने बेला फुट्यो। अब यो भाइलेन्स हुनु पर्दैन थियो, तर अब के हो, यो साइकोलोजिकल कुरा हो, रोकेर रोकिँदैन नि त। त्यो अब आउनु जनभावनामा चाहिँ त्यो आक्रोश आउनु, त्यत्रो मान्छेले चाहिँ ज्यान गुमाउनु परेपछि बुढाबुढी, बच्चाहरू, भाइ बहिनीहरू, त्यो गर्नुभएपछि त त्यो आउनु त सामान्य हो।